20 रुपियाँमा अब भैँसी आन्थ्यो। अब एक कुन्टोको मासु लिन्थे, मासु त जति पनि खान्छ, तर कति कति गरेर खान्थे। आज बेला त अब 3000 मासु यति आन्छ, के खाने पछि मासु? अब के खानु के खानु, अब पर पनि त भाते भाते खाएको मासु त।
Hello everyone, namaste. Welcome back to my new channel and next भ्लगमा म चाहिँ आरती राणा पुन तपाईहरुको सामु फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु है साथीहरु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज के गर्दैछु भने साथीहरु तपाईहरुलाई देखाउने नै छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि अब चाहिँ आउँदै गरेको विजयादशमीको सम्पूर्णलाई धेरै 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 शुभकामना छ भन्न चाहन्छु साथीहरु। अरू त के भनौँ र है, त्यही शुभकामना दिन चाहन्छु। र तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि तपाईहरुको अहिलेको दशैं एकदम ह्याप्पी रहोस्, इन्जोय रहोस्, रमाइलो रहोस् एन्ड आनन्दपूर्ण रहोस् साथीहरु। त्यही हो। अब चाहिँ म यहाँ काम गर्दैछु कि साथीहरु, अब काम गर्दैछु यहाँ। अब मासु खाँदा खाँदा वाक्क हुन्छ नि त, त्यही बेला यस्तो यत्तिकन दाल पकाएर खाँदा एकदम मिठो हुन्छ साथीहरू। सो त्यही भएर म चाहिँ यहाँ दाल बनाउने तर्खरमा छु साथीहरू। खास गरी आफ्नै बारीमा आफैले उत्पादन गरेको सिमीको दाल बनाउनलाई तयार गरेको। अब त्यहीमा पनि यसो भ्लग बनाउन भनेर भ्लग पनि बनाउँदैछु साथीहरू। सो तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला म अहिले कसरी बनाउँछु त भनेपछि है त साथीहरू। रहेको छ साथीहरू सुकाएर राखेको सिमी। यो चाहिँ सानो गति सिमी भन्छन् हाम्रो गाउँतिर चाहिँ यसलाई। यो गति सिमी अब यसलाई मजाले सुकाउन त सुकाएको साथीहरू, यस्तो सुकाएको मात्र त खासै राम्रोसँग पिसिँदैन के, त्यही भएर मैले चाहिँ यहाँ यसलाई चाहिँ अलिअलि भुट्न लागेको। यो चाहिँ अब सुकाउन त सुकाएको त्यति राम्रोसँग नपिसिने भएर यहाँ भुट्न लागेको छु साथीहरू। यसलाई चाहिँ अब भुट्नु पऱ्यो नि त। अब दशैं आएपछि त परपाहुना भरे आउँछन्, तिनीहरूलाई खाना दिनु पऱ्यो साथीहरू। अब दाल भएपछि खाना पकाउन फेरि सजिलो हुन्छ, त्यत्तिकै झोल मात्र बनाए त हुँदैन साथीहरू। परपाहुना आएको बेला अब घरमा त जे जस्तो खाइ पनि हुन्छ के अरे, तर मान्छे आएको बेला परपाहुना आएको बेला अलि राम्रो दाल साल पकाएर जेपाति भुटेर मासु सासु भुटेर खाने कुरा आउँछ साथीहरू। सो त्यही भएर म चाहिँ यहाँ दाल बनाउने तर्खरमा छु आज चाहिँ। अब चाहिँ म यही माइतमा हो साथीहरू, अहिले पनि अब घर जाने हो दाल बनाएर। घर सर त लिपिसकेको रे, अब यो दाल बनाएर जानुपर्छ घरमा साथीहरू। भाइ हिजोसम्म कति राम्रो दिन गरेको थियो बाहिर, तर आज त घुम्म गरेर पानी हाला हाला जस्तै गरेको छ के अरे। त्यही भएर यहाँ दाल बनाउने सिमी भुट्दैछु मैले। अब धेरै कालो गरेर भुट्ने होइन फेरि यसलाई अलिअलि अलिअलि पटक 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 पार्ने हो। यसरी भुट्दैछु साथीहरू मैले चाहिँ। अब यति गराएर यहाँ यसरी सेलाउँदैछु साथीहरू। मैले चाहिँ यहाँ भुटेको यो सेलाइसकेको छ भुटेको सिमी। अब चाहिँ म यसलाई पिस्दैछु जाँतोमा। दुई थरीको सिमी भुटेको छु कि मैले चाहिँ। यो ठुलो खाले यो सानो खाले यति सिमी भुटिसकेँ मैले चाहिँ। अब यसलाई म यहाँ पिस्नलाई रेडी गरेको। अब यहाँ चाहिँ म जाँत बोझे सुते त नल्ला नगर्नु पनि त। किन मानी त जम्मै थिए। जा ताकेर ल्याउ त, जा त म यहाँ आउँछ नि जा। अब जाँतो गाने चलन छैन के अरे आज भोलि त, त्यही भएर नि त यहाँ। अब जाँतो त जाँतो माछा।
धेरै नहाल, थोरै थोरै हालेर पो पिस्ने हो दाल।
फेरि लुकिन्छ अब।
उसिगा ल तिमीहरू घर जाऊ, घर जान्न जान्छौ घर जाने हो।
जान जान
अब म चिया खाएर चाहिँ
जान। के आउने र मम्मी?
आफ्नो आफ्नो घर जाने, त्यसो मातिनु मान्छे एकछिन भन्दैन।
मम्मी
ल साथीहरू, हामी चाहिँ दाल पिसिसकेर पनि अहिले चाहिँ खाजा खाएर बसेको अवस्था है। अवस्था कस्तो देखिरहेको छ मलाई क्याप टोपीमा।
ल
यो चाहिँ मेरो छोराको टोपी हो कि साथीहरू, यो चाहिँ छोराको आज किनेको टोपी रे नि।
अहिले मैला गरेछ।
यस्तो बेबी I love you भनेर नि।
Baby I love you बारेमा।
आमामा टोपी त दामी देखिने रहेछ त साथीहरू, मलाई पनि टोपी लाएर त।
साथीहरू मेरो चाहिँ हात के
मेरो छोरा छोरीहरू यहाँ बसेछन्। अब चाहिँ म अघि पिसेको दाललाई केलाउँदैछु, के गर्छु,
घर जाने अब।
घर जाने अन्त।
Bye bye
bye bye. ल बाई बाई गर ल,
bye bye
bye bye By.
bye bye.
Mama mummy.
यसो पो गर्ने हो। ल इमा के इमा यस्तो गर ल। ल म पिर्कामा बस्नु यहाँ, तिमी यता नि।
बाली बाली सानो ताराबाजी लाइला मामा आए घोडा माइजू आए टोली पापालाई सुली बुमा सुकुक्क बिरालो कुटुक्क बिरालो मामा
ल मामा आएन घोडा, माइजू आएन डोली, पापा ल्याएन सो उमाम सुपुक्क, काठल गेटी कुटुक्क, बिरालो भन्छन् म्याउ म्याउ,
अगन्ठ भन्छ
ओगल भन्छ
उछिट्टाउ।
के भन्ने रे
ल अब म दाल कलान जान्छु कि छोरा दाल।
माछा
BEBY बेबीमा पनि बट्टी बोल्छ साथीहरू, बट्टी बोल्छ।
बिए ताराबाजी लाइला
ल भयो के म भयो। मैले चाहिँ अघि पिसेको दालै खाइदिएको छ, कलाउनु पऱ्यो, कलाई कुली गर्नु पऱ्यो, त्यसपछि बल्ल पो बनाएर खानु पऱ्यो।
गङ्गा गङ्गा सुवा सापुपी फुटी खाए हेर्नुहोस् त, फुटी गङ्गाको फुटी मेरो फुटी हाम्रो मेरो फुटी के हेर्नु क्या भयो मम्मी।
यो धेरै खाने होइन त।
यस्तो राम्रो राम्रो रहेछ, यस्तो खैरो छ, यस्तो छ, यस्तो घाम झुल्किन यस्तो पानी छ
क्या भिटामिन उही काकाले दिन्छ नै, माथि काकाले दिन्छन्,
बेटर बेटर यस्तो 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 गुमा छ, यता यता कुची छ, त्यहाँ छ मामा छ,
खाने भने पो दिन्छन्, खाने भने उसी दिन्छन् र।
सबै यस्तो छ। तल उहाँ डप्पो डमी छ्याप्पो भगवान् छन् भनेर राख्दैछ। यो गिमरीको खोल छैन हाम्रो यसरी।
हेलो। अन्त अब छोराछोरी हुँदा लाते 20 रुपियाँमा अब भैँसी अब एक कुन्टोको मासु लिन्थे, मासु त जति पनि खान्छ, तर कति कति गरेर खान्थ्यौँ। आज बेला त अब 3000 मासु यति अन्त के खाने पछि मासु अब के खानु के खानु, अब पर पनि त भाते भाते खाएको मासु त जति पनि खान्छ खै आज मासु खाने जमाना हराएको झन् खान्छन् कर पाउँछन् कर सक्यो पैसा।
Bye bye.
आज हामीले पैसा पाउँदैन कर, पैसा त कहाँ पाउँछन्।
पैसा नपाइन कस्तो थुप्रो थुप्रो हुँदा लागि मासु खान्थ्यो नि बोजे।
छोराछोरीलाई आज भर्खर जोर्ने जन्मे केटाकेटीले तिन तला लुगा हुन्छ। मेरो छोराछोरीलाई त अब रुपियाँको 100को
लड्न सक्छ
दिनको जाने हो ते। अब खै हामीले छिर्को कुनु एपाता हो ते।
मलाई नै गर्नु
अन्त नानी पाएन भने छिर्को कुनुको पर्लुङमा हुर्कान्थे।
तेरो टोपी तेरो। मम्मी मलाई नयाँ टोपी किनिदिनु।
आज बेला त नानी पाएर लाउरा नानी त
लाउने अन्त बासुरी खाने।
दुई लरे सुभाषन दुई लरे लुगा त दुई लरे सुभाष अच्छा भयो।
ल फाइनली साथीहरू, म चाहिँ अब 2-3 दिनको अन्तरालमा घर जाँदैछु। हेरौँ घरको हालखबर के कस्तो छ। म चाहिँ जाँदैछु साथीहरू अब चाहिँ घर। एक्कासी अब दशैं बहाने हो। खै त चप्पल?
यो
सुत्ने आबा, सुत्ने आबा, सुत्छौ आबा?
अब सुत्यो कोके पहुँचेर होटेल
ल
सुत्ने बेला निदेन के निदेन
अँ ल सुत त न, हामी त जान्छु।
उठुक्यो लपेर उता
यो त उहाँ सफा गर्ने हो फोहोर।
आए तर केही गरी जान्छु भने।
माइतबाट गइदिएको अवस्था साथीहरू। अनि तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई बाई।